दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ चर्चित राजनीतिक विश्लेषक बोधराज न्यौपाने। यहाँलाई स्वागत गर्न नमस्कार।
हजुर नमस्कार।
अब सुनसरीमा दुई समूह बीचको झडप, एउटा डिजे बजाउने विषयलाई लिएर सुरु भएको झडपले उग्र रूप लिएको छ। सम्भवतः त्यसको प्रभाव देशभरै, अझ पूर्वी जिल्लाहरूमा झापा, मोरङ लगायतका तराईका जिल्लाहरूमा, प्रत्येक जिल्लामा अब यसलाई धर्मसँग जोडेर चाहिँ दुई समूह बीच अहिले विवाद चर्किएको छ। काठमाडौँमा समेत आन्दोलन हुन थाल्यो। यसमा सरकारको गैर जिम्मेवारी पनि भयो भनेर पनि धेरैले भनिरहेका छन्। सर्वदलीय बैठक रवि लामिछानेले बोलाए। अब देशमा प्रधानमन्त्री बालेन्द्र शाह भन्ने मान्छे छन् कि रवि लामिछाने? यो संवेदनशील विषयमा त प्रधानमन्त्रीले स्वयंले सर्वदलीय बैठकको आह्वान गर्नुपर्ने होइन र कसरी लिनु भएको छ यो घटनाक्रमलाई?
यसलाई त्यति विशेषै लिइराख्नु पर्ने छैन, तर सरकारको पनि प्रतिनिधित्व रहँदाखेरि हुन त अर्थमन्त्रीको रूपमा गएको थिए क्यारे, होइन, अर्थमन्त्री गयो भन्ने सुनिन्छ। खेमा फरक भए हो कि बालेनलाई कमजोर गराइँदैछ कि त्यसको लागि तयारी हो कि यो राजनैतिक खेलमा के भयो भनेर शङ्काको सुविधा राख्ने ठाउँ रह्यो र त्यो भनेर हामीले व्याख्या गर्न पाइयो।
खटपट छ भन्ने कुरा स्पष्ट देखायो।
तर विगतको र अहिलेकोमा अलिकति फरक चाहिँ के छ भने पहिला दलको नेता र प्रधानमन्त्री एउटै व्यक्ति हुन्थ्यो, चाहे ओली होस्, चाहे प्रचण्ड होस्, चाहे शेरबहादुर हुँदा। र दलको नेताले बोलाउँदाखेरि पनि प्रधानमन्त्रीसँगै भइहाले कुर्सीमा, उसैले दुवैले बोलाएको हुन्थ्यो।
त्यही हो, उसैले बोलाएको हुने भयो।
अहिले चाहिँ दुई फरक पात्रहरू छन्, त्यसले गर्दाखेरि आज दलले बोलाएको कि सरकारले बोलाएको, त्यो दलले बोलाएको, दलले बोलाउँदाखेरिलाई प्रधानमन्त्री सरकारको प्रमुख नआउनु त्यो यसलाई यतिसम्म मान्यता हुन्छ। यद्यपि सबै दलहरूका त्यहाँ उपस्थिति थियो र यो संवेदनशील विषयमा छलफल अगाडि बढेको थियो, यसलाई सकारात्मक रूपमा लियौँ हामीले, होइन। यो किन बालेनले बोलाएको भएदेखि चाहिँ आजैबाट रोकिने, रविले बोलाए पछाडि चाहिँ अर्को हप्ता चल्ने भन्ने कुरो त छैन।
छैन।
राज्यले कसरी सम्बोधन गर्ने र ती दलले कार्यकर्ताहरूलाई, आफ्ना कार्यकर्ताहरू छन् भने तिनलाई कसरी लिएर जाने र यो अनावश्यक रूपमा एक त त्यो दुःखद घटना त्यो हुने गरी किन अगाडि बढ्यो, यसलाई अझ बढी लिएर गएर राज्यलाई क्षति किन गराउनु पर्ने छ, होइन। निचोड कसैले पाउँदै नपाएको, कसैको सुविधा नभएको, हक अधिकारै खोसिएको, कुण्ठित भएको हो भने सो प्राप्त नहुन्जेलसम्म पनि आन्दोलन कन्टिन्यू लिएर जानुपर्छ। ठाउँ एउटा होइन, देशव्यापी पनि हुनु पर्यो। नटेरन्जेल त गर्नु पर्यो नि त सर, राज्यले नटेर, तर राज्यले सम्बोधन गर्छ भने किन गर्नु पर्यो? र नेपाली जनता आफैमा पनि त्यो छ कि उसले सम्बोधन भइसके पछाडि त्यो दिन छोडेर आन्दोलनकोले तपाईँको सडक छोडेर अगाडि फर्किन्छ। यसपालि चाहिँ अलिकति गयो दुःखद कुरो के छ भने सोमबारै त्यो झडप भइसकेको छ, आइतबारको साँझको डिजेको कार्यक्रमले सोमबार स्वाभाविक रह्यो रात त्यो घटना घट्नु, तर मङ्गलबार हिजोसम्म त यो कम हुनु पर्थ्यो,
उग्र रूप लियो नि झन्।
होइन, झन् उग्र रूप लियो।
सेना परिचालन गर्दा पनि त्यहाँ
आज झन् त्यो यो चाहिँ हामीहरूको गहिरो छैन।
अहिलेसम्म पनि चर्किराखेको छ क्या,
त्यो भएको हुनाले यो लम्बिनु चाहिँ यो चाहिँ एकदम संवेदनशील हो, होइन।
दुःखद। तर सरकार संवेदनशील छैन, प्रधानमन्त्री स्वयं छैनन् नि, गृहमन्त्री बोल्दैनन्, प्रधानमन्त्री बोल्दैनन्।
सरकारको त यस्तो सरकारको अब एउटा कुरो के छ भने
मन्त्री परिषदको बैठक भर्खरै सकियो, सरकारका प्रवक्ता सस्मित पोखरेललाई भर्खरै सञ्चारकर्मीले सिंहदरबार अगाडि प्रश्न गरे, के हुँदैछ, के गरिराखेको छ सरकारले यो विषयमा भन्दा उहाँ चाहिँ अर्को मिटिङ छ भन्दै भाग्नुभयो। नि त, प्रश्नबाट भागिराख्यो
हो, एउटा कुरो के छ भने बैठक त नियमित बस्ने बैठक हो, होइन, नियमित बैठक बसिया हुनाले तर यो विषयमा यो कुराहरू के के भइछ भन्ने कुराहरूको त्यहाँभित्र छलफल भएनछ भन्ने कुराको निचोड निकाल्छ यसले।
हो।
र सरकारमा अहिले दलको तर्फबाट गरिएको छ, सो अनुसार जाने र सरकारले गर्नुपर्ने कामहरू अगाडि बढ्दैछ, त्यो गर्दैछ र सरकार यसको बारेमा अझ गहन रूपमा सोचिरहेछ र विश्लेषण भइरहेको छ र त्यहाँ स्थिति नियन्त्रणमा लिनलाई सरकारको प्रयत्न जारी छ मात्रै भने पनि त पुग्छ नि। किनभने आन्दोलन त एक दिन हुन्छ भन्ने कुरो छैन नि त। जेनजी आन्दोलन पो दुई दिना सिद्धियो त, सबै आन्दोलन दुई दिना टुङ्गिया छैनन् नि त, भने होइन, विगतमा धेरै छ नि त।
अझ मधेसको विगत त होइन, मधेसतिरको त्यहाँ मधेस
त्यो भएको हुनाले त्यो बारेमा चलिरहेको छ, हाम्रो सम्बोधन भइरहेछ भनेर सकारात्मक सन्देश जाने हो भनेदेखि तपाईँको केही मान्छेहरू कुल हुन्छन् क्या, एग्रेसिभ मान्छेहरू अलिकति कुल भइदियो भनेदेखि त्यसको क्षति त कम हुँदै जान्छ नि।
ओके।
त्यसमा चाहिँ सरकारले त्यो अगाडि बढ्नै पर्छ। अब तपाईँलाई त मैले हिजै तपाईँसँग भेट भएको छैन, हिजोको दिन मैले भनेको थिएँ, हिजो नि मलाई यही क्वेसन आएको थियो, हिजो मैले 11-12 बजीतिरै भनेको थिएँ, सरकार के हेरेर बसिएको छ, बालन शाहको स्ट्याटस कहिले लेख्ने रे, शुक्रबारै कुर्ने हो, बेलुकै गर्नुपर्छ, शुक्रबार साँझै पर्ने हो कि क्या हो? होइन भने सरकारले केही त सम्बोधन गर्नु पर्यो होइन।
तर मङ्गलबार राति आयो क्या यति बेला भने।
सोमबार एउटा कुरो ल सुन्नु न, सोमबार आक्रोशै आएको हो बिहान। एक त राज्यले त त्यो परिस्थिति आउनै दिनु हुँदैन थियो, परिस्थिति आइसके पछाडि नियन्त्रणमा लिने हो, नियन्त्रणमा लिन थालिसके लागे पछाडि हिजोसँग त सम्बोधन आउनुपर्ने थियो, हिजो त्यो भएन। यद्यपि हिजो साँझ मैले त दिउँसो 10-11 बजेको अन्तर्वार्ता दिँदैखेरि बोलिसकेको थिएँ। त्यो बिस्तारै के भएर गयो भने तपाईँको होइन, बिस्तारै त्यो आन्दोलनको उ गर्दै लिएर गएर बेलुका चाहिँ नेपाली काङ्ग्रेस सभापति गगन थापाको जुन होइन आह्वान आयो, त्यस पछाडि राति आएछ, बिहान उठेपछि मैले थाहा पाएको थिएँ प्रधानमन्त्रीको पनि स्ट्याटस आइपुगेछ होइन, आइसकेको छ होइन।
हामी त सुतिसकेपछि प्रधानमन्त्रीको स्ट्याटस आउने भयो।
अब त्यो नेपाली जनता पनि त्यही छ नि त, बालन शाहले कतिखेर स्ट्याटस हाल्छन् भनेर नसुती बस्छ नि त। स्ट्याटस अब 12-1 बज्यो, अब चाहिँ आउँदैन होला भनेपछि सुत्छ नि त, त्यो खाले पनि त छ नि होइन।
हो
तर बालन शाहको त्यो स्ट्याटस चाहिँ भने पनि अलिकति चाँडो आइदिएको भए धेरै राम्रो हुन्थ्यो। र स्ट्याटस जहिले पनि लेख्नु हुँदैन कि, मैले जहिले पनि भन्दैछु नि, ए हुँदैन कि, त्यो गजेट होइन कि, मोबाइल बालनको मोबाइल गजेट हो हाम्रो, बाबनको मोबाइलबाट चलाउने देश, अनि गजेटै त्यही भयो त बालनको वेबसाइट
हो त। प्रधानमन्त्री फेसबुक मार्फत बोल्न थाल्यो भने त अनि देश कता जान्छ भन्ने कुरा हो नि। हो कि त्यसलाई वेबसाइट बनाउनु, प्रधानमन्त्रीको सचिवालय बनाउनु पर्छ।
होइन, त्यसलाई गजेट भन्नु पर्यो, प्रधानमन्त्रीको वेबसाइटबाट आए पछाडि कानुन बनाऊ भन्नु पर्यो। त्यही भएर मैले तपाईँलाई अस्ति भनेको थिएँ नि, तपाईँलाई भने हो के अरे मैले, बालेन्द्र शाहले पुगेन, अब शाहले भएन, शाहले भएन, अब बालेन्द्र शमशेर जङ्गबहादुर राणा राखौँ जबरा, बालेन्द्र शमशेर जबरा राखौँ, अनि हुकुमी शासन सुरु हुन्छ।
आधिकारिक भन्नु पर्यो। हो, अस्ति यही हो। पीएम बालेन, बालेन्द्र शमशेर जबरा।
हुकुमी शासन त जबराको पाला हो नि त
फेसबुक मार्फत भन्ने जे भन्ने फेसबुकबाट।
भन्दैन। अब यो शाहले काम लाग्दैन, जबरा राख्नु पर्यो, शमशेर जबरा थप्नु पर्यो। होइन भने प्रधानमन्त्रीको कि त प्रधानमन्त्रीको अफिसियल वेबसाइटबाट सार्वजनिक जनतालाई गरेको भन्यो, अनि त्यस पछाडि गएर बालन शाहकोमा ट्याग गरौँ होइन, प्रधानमन्त्रीको अफिसियल भनेर पेज त्यसलाई फलो गर्नलाई बालनले 1 लाख दिए पछाडि होइन कति लाखले गर्ने हो आफै गरिहाल्छन्, एक लेख्ने पछाडि मिलियन भइहाल्छ। त्यसबाट गरौँ। अनि त्यस पछाडि गएर आम जनतासँग सूचनाको हक हो, सूचना एकदम सुपरफास्ट जानलाई उनको वेबसाइट होइन, उनको पेज आम जनताहरूसँग एक्टिभ मेम्बरहरू छन्, जनताको माझमा तरङ्ग चाँडै जान्छ, त्यो प्रयोग गर्नु केही फरक परेन। तर राज्यका जति पनि निर्णयहरू र प्रधानमन्त्रीका सम्बोधनहरू फेसबुक पेजबाट आए पछाडि विधि र पद्धति के त? विधि र पद्धति गजेट हो त मोबाइल
होइन,
हो। त्यही भएर मैले व्यङ्ग्यात्मक रूपमा भने ए मोबाइललाई गजेट नबनाऊ, गजेट मोबाइललाई बनाउँछौ भने बालेन्द्र शमशेर जबरा राख, यो भन्नु बाध्य भएको हो नि।
कतिपयले बालेन त जङ्गबहादुर भन्दा पनि कडा भयो भन्न थाले क्या।
कडा भयो होइन, कोही बोले अझ उनीहरूको त आदेश त आउँथ्यो कम्तीमा, यहाँ त आदेश न हो स्ट्याटस
बोलेर आदेश पनि नआउने भयो, फेसबुक मार्फत आउने भयो।
नआउने हो। भनेपछि नबोल्नु पनि खराब हो है।
भनेको जेनजीको विद्रोह चाहिँ फेसबुकले प्रधानमन्त्री ल्याउनका लागि भयो।
सुन्नु सुन्नु, नबोल्नु पनि खराब हो। जस्तो तपाईँलाई के भन्यो भनेदेखि म तपाईँको घरमा अथवा मैले तपाईँलाई घरमा बोलाएँ एज अ गेस्ट, अथवा मैले पाहुनाको रूपमा तपाईँलाई बोलाएँ घरमा, मेरो घरमा बोलाइसके पछाडि तपाईँ आउनुभयो, ओहो मेरो घर तपाईँ आइदिनु भयो, साह्रै खुसी लाग्यो, आउनुहोस् आउनुहोस् भनी लिएर गएर मैले तपाईँलाई बैठक कोठामा बसालेँ।
ओहो।
अनि त्यस पछाडि गएर मैले घर परिवारसँग कुरा गरेँ, मेरो एकदम मिल्ने साथी आउनु भएको छ, आज मिठो मसिनो अलिकति के हुन्छ अलिकति बनाऊ होइन, उहाँलाई अब हजुरलाई अब ननभेज चल्छ कि चल्दैन भनेर सोधेँ, हुन्छ चल्छ, खाने चलन छ भनेपछि जाउँ बगारे कहाँ अलिकति किनेर लिएर आउँ, त्यसलाई मिठो बनाऊ, अचार बनाऊ, के बनाऊ होइन, त्यो दिने गरी त्यो वातावरण बनाऊ भनेर भनी खाना बनाउन मेरो मान्छे लागिसक्यो, मैले तपाईँको लागि सत्कार पनि गरिसकेँ।
हो।
अब म चुपो लाएर बस्छु भने खाना पाकन्जेलसम्म एक शब्द पनि तपाईँसँग बोलिनँ भने तपाईँलाई त्यो बनाएको मिष्टान्न मिठो लाग्छ?
लाग्दैन।
जसका आरा गएको ऊ बोल्दै बोल्दैन
बरु खानै नमिठो होस् तर बोलै मिठो होस्।
हो हो कि होइन भन्नु न।
हो
भनेपछि ज्यादा बोल्नुपर्छ भन्ने होइन, ओली हुन्छ चाहिँदैन, भोगिसकेका छौँ।
हो हो।
तर बोल्दै नबोल्दा त अझ त्यो झन् ऐठन हुने भयो क्या।
तपाईँ हामीले ओली प्रचण्डका जस्तो घन्टौँसम्म मञ्चमा उभिएर अँ
त्यो त सुनेर उसकै मात्रै गफ सुन्नु पनि परेन नि, गफ गरेको न कुरा गर्न गयो उसको मात्रै कुरा सुन्नु पर्ने भएपछि। मैले तपाईँको अघिल्लो निर्वाचन यो गएको जेनजी निर्वाचनको होइन, त्योभन्दा अघिल्लो निर्वाचनमा अगाडि चिया पसला जाने के, निर्वाचन आए पछाडि चिया पसला राजनीतिक गफ धेरै हुन्छ नि त, सब ठुल्ठुला गफ गर्दै लिएर जाने।
उम्,
त्यस पछाडि मैले एउटा प्रस्ताव राखेँ त्यहाँ होइन है, के भन्यो भने जसले कुरा गर्छ त्यसले चियाको पैसा तिर्नुपर्छ,
उम्। जसले कुरा गर्छ त्यसले चिया।
त्यसले उसको कुरो फोकड्या किन सुन्ने त हामी?
ए अँ
ऊ मात्रै पटपट बोल्छ, नबोल भन्छ, यो कुरो सुन एकछिन सुन भन्छ होइन, चिया खाएको छ आफ्नो पैसाले चिया खाने, त्यसको पत्र पत्र सुन्नु पर्ने। त्यस पछाडि मैले प्रस्ताव के राखेको थिएँ भने होइन, जसले बोल्ने त्यसले चियाको पैसा तिर्ने, जसले सुन्ने चिया खाने है।
अँ ए अँ चिया खाएर सुन्ने।
अर्काले अब कस्तो अर्काले लयन गरे पछाडि सुन्नु पर्दैन त, उसले चाहिँ उसको चाहिँ दायित्व भएन।
हो, किनकि चिया खुवाएको छ।
चिया खुवाएको अर्का पैसाले चिया खाएपछि उसको कुरो नसुन्ने नि, सुन्नुपर्छ। जसले कुरा गर्छ त्यसले चियाको पैसा तिर्छ, जसले चियाको पैसा नतिरिकन चिया खान्छ त्यसले कुरो सुन्नुपर्छ। होइन तैँले बोले चित्त बुझ्दैन भन्यो भनेदेखि चियाको पैसा तिर त बोल, म चुप लाग्छु होइन।
गजबको आइडिया होइन।
त्यसो भने पछाडि त्यस पछाडि मैले त्यो पसला छ नि 2-4 दिन यतिसम्म गरेँ कि केटाहरूले होइन जम्मै यसकै कुरा सुन्ने भन्नु थाले।
अँ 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 तपाईँकै।
5 दिनका दिन 5000 मेरो चेट प्रस्ताव राखे पछाडि बुढीको नि तिर्नु परेको नि, ल भन् दाइ अब चियाको पैसा तिर्ने होला हामी कुरो सुन्छौँ।
अँ अँ 5,000को चिया मात्रै खुवाइदिए, खाइदिए होइन, आफैले गरे प्रस्ताव पछि।
अब कस्तो कुरो प्रस्ताव राखे पछाडि मैलाई पारे नि त उनीहरू सबै मिले, तिर्नु त चियाको पैसा कुरा गर त है भने।
अँ
र पनि मैले तिरेँ। चुनाव अगाडिको छ कुरो के त, नेता हुने ठुलो मान्छे हुने,
अँ अँ
ठुलो मान्छे हुनुपर्ने, नेता बन्नुपर्ने, अनि उसले चाहिँ केही गर्नु नपर्ने, सेक्रिफाइस चाहिएन भने पछाडि त्यो कुरा गर्दै लिएर गयो।
हो, चाहियो।
अनि पछाडि त अब चियाको कुरा अब मेरै कुरो हाबी हुन थाल्यो नि, अब म ठुला कुरा गर्न थालेँ। अब ठुला कुरा गर्न थाले पछाडि त त्यसले पनि दिमागले सहँदैन नि त, ए तेरो चियाको तैँले चियाको पैसा तिर्नु पर्दैन है, म आफै तिर्छु आज भन्न थालेँ।
हो हो।
फेरि भोलिपल्ट पर्सिपल्टदेखि एउटा निश्चित समय एउटा समय गर्छ मान्छेले।
अँ हो हो।
हो, मैले भन्न खोजेको बोली सुन्नुपर्छ, तर त्यो पत्र पत्र पनि होइन, होइन त्यो जति पनि गराइराख्नु पर्ने दिनौँ चाहिए पनि छैन। भने प्रधानमन्त्रीका सन्देशहरू चाहिँ यस्ता हुनुपर्छ जुन 2-4 दिन एकता विषम परिस्थिति यस्ता परिस्थितिजन्य अवस्थामा नयाँ कानुनहरू आउँदै गर्दा के आउँदाखेरि उद्देश्य यसका लागि हामीले यो यो काम गर्दैछौँ है,
राष्ट्रका नाममा सम्बोधन।
यो बिचा यो काम गर्दै गर्दाखेरि पर्दैन, जहिले पनि राष्ट्रको नाममा सम्बोधन गरिराख्नु पर्दैन।
अँ
विषम परिस्थितिमा अथवा तपाईँको विशेष समयमा देशवासीका नाममा सन्देशहरू जारी हुनु स्वाभाविक कुरा हो, अरू बेला त गरिराख्नुपर्छ भन्ने छैन। तर त्यो चिजले के गराउँछ जनतालाई भनेदेखि प्रधानमन्त्रीले देखाए पछाडि त्यसमा जुन उद्देश्य प्राप्त गर्नका निम्ति बाटो खन्दै जाँदाखेरि त काँडा बुट्टा होइन, बाटोमा परेका बोट बिरुवा कुट बिरुवा अम्बाका बिरुवा पनि त मार्नु पर्ला नि त, फलफुलका बिरुवा पनि माडिन्छ नि त, झारपात मात्रै बाँडिँदैन नि त। तर उद्देश्य के हो, बाटो सिधै सदाका लागि लिएर जाने, माथिसम्मको माथिदेखिका अम्बा आँपहरू टिपेर बजारसम्म लिएर जान पनि बाटो बनाइन्छ, यसको लागि हो। तर यो बनाउँदै जाँदाखेरि बारीको पाटो पनि जान्छ, दुई चारवटा रुख पनि भाँचिन्छन् होइन, माया लाग्छ तपाईँहरूले दसौँ वर्ष लाएर हुर्काएको रुख बाटोमा पर्छ, भाँचिन्छ, न अग्राख पसिसकेका छ होइन, न काठमा काम लाग्ने छ, दाउरामा जाने हो, फेरि त्यत्रो रुख बनाउनलाई अर्को 20 वर्ष कुर्न पर्ने भयो, पीडा हुन्छ नि।
उम्, उम्,
तर त्यो क्षतिभन्दा यो क्षति चाहिँ उपलब्धि राम्रो हुन्छ भनिदियो भने त्यो रुख ढल्दा दिन रुख ढलो भन्ने हुँदैन, बाटो बनो भन्ने हुन्छ के जाँगर मान्छेलाई।
हो हो।
हो, यस्ता खाले सन्देशहरू चाहिँ प्रधानमन्त्रीबाट जनताले अपेक्षा गरेका हुन्छ र यो राख्थ्यो भनेदेखि जहिले पनि सरकारलाई जनताको समर्थन रहन्छ। सरकारको विरोध गऱ्यौँ भने हामीलाई गाली गर्छन् मान्छेले। जस्तो एक महिना डेढ महिना अगाडि बजेट आउने बित्तिकै बजेट कमजोर आयो है, यो बजेटले जे कुरामा सरकारले हात हाल्यो त्यो कुरा चाहिँ आउँदैन है।
अर्थमन्त्रीले चर्चा गरे जस्तो अर्थमन्त्रीले ल्याएनन् बजेट।
त्यो नीति तथा कार्यक्रमले जुन आशा देखाएको थियो बजेटले त्यसलाई सम्बोधन गरेन, यस्तो बजेट ल्याउने मान्छे अर्थमन्त्री चाहिँदैन हामीलाई भनेर प्याच्च भने मैले।
डिसलाइक पनि सुरु गरियो, यो मलाई मान्छे यो गगनिया पार्टी गगनिया मान्छे भन्न थालिहाले होइन, गगन थापाको मान्छे भन्न थाले, के गरे होइन।
के गल्ती गरे त तपाईँ? उहाँकै त मान्छे हो नि पहिला।
अब त्यसमाथि त गगनभन्दा नजिक त मेरो त बाले नै हो, साडुभाइ होइन, साडुभाइ हो नि त ऊ, म पनि काफ्लिया चाहिँ ऊ पनि काफ्लिया चाहिँ होइन।
हो हो। पारिवारिक रूपमा त बालेन शाह नजिक
पारिवारिकसँग छैन, मैले त ओलीसँग जोडेर भने हो।
ए ओलीसँग जोड्दा चाहिँ
हितेन्द्र देव शाक्यलाई ऊ इलामको शाक्यलाई सालो भन्न मिल्ने, मैले चाहिँ काभ्रेकी छोरीलाई साडो भए बिहे गरेपछि मेरो बहिनी के श्रीमतीभन्दा कान्छी भए पछाडि बालनको श्रीमती साडुभाइ भन्न नमिल्ने, त्यसरी तानिदिएको छु होइन।
सालो भन्न मिल्ने। अनि मैले चाहिँ साडु भाइ नभन्ने। साडु भाइ भन्न नमिल्ने। मिल्यो मिल्यो।
अर्कालाई होइन, जनताले जे भन्छ मैले सो बमोजिमको जवाफ दिएको हो क्या त्यो। भने बालन शाहको असफलता भनेको तपाईँको र मेरो 5 वर्षको अब देशबाट गर्ने आशा खेर जानु हो,
हो, एक्ज्याक्टली।
हो कि होइन? भोलि मैले यो देश यो बालनको भन्दा राम्रो गर्छु भन्यो भने पनि नेपाली जनताले अर्को चुनाव आउनु पर्यो, त्यो चुनावमा मलाई यसै गरी बहुमत दिनु पर्यो, अनि मैले काम गरे पछाडि मात्रै पाउने हो। अबको 10 वर्ष पाइँदैन। यही सरकारले गर्यो भने त अबको 2 वर्ष पछाडि त तपाईँ र म उपभोग गर्न पाइहाल्छौँ। 8 वर्ष किन खेर पाल्ने, यसलै गर्नुपर्छ भन्ने मान्यता हो नि त। अब यो विफल भइदियो भने त्यो क्षति त मैले बिहोर्नुपर्छ। त्यसकारण यो सरकार विफल नहोस् भनेर यसका कमजोरीमाथि खबरदारी गरे हो मैले। यो त आम जनताले बुझ्दैन। वा बालनले जे गरे पनि ठिक भनिदियो भने बालन मन पर्नेलाई यो मान्छे हाम्रै पार्टीको भनिदिन्छ होइन। यो बालनले गरे चाहिँ गल्ती हो भने पछाडि बालन दाइले गरे पनि गल्ती भन्ने भनिदिन्छ। अब त्यो भन्ने मान्छेसँग मैले केही लाग्दैन हो।
बालेन त भगवान जस्तो क्या, हिजो कुनै बेला ओलीलाई, देउबालाई, प्रचण्डलाई भगवान मान्थे नि।
जस्तो अहिलेलाई अर्को मान्छे पनि भनौँ न, रवि लामिछाने होइन। रवि लामिछाने अहिले सर्वाधिक बुद्धि भए मान्छे हो त, ऊभन्दा काँचो बुद्धि भएको त राजनीतिमा अर्को मान्छे छैन।
होइन, रवि भन्दा
डुप्लिकेटको महाराज हो, महाराज हो रवि लामिछाने।
डुप्लिकेटको रवि लामिछानेलाई भने तपाईँले?
म तपाईँ अर्थसहित भन्छु हो होइन, चाहे त्यो विधान बनाउँदा होस् चाहे बोल्दै गर्दाखेरि छोटा ओली सरह हो नि त बोल्नलाई पनि,
छोटो ओली।
छोटा ओली हो कि होइन भन्नु न, यी सबै कुरा हो। तर रवि लामिछानेको अब बुद्धि न कम बुद्धि भए पनि भन्न मिल्छ, किनभने अदालतबाट जबरजस्ती फिर्ता लिने ठाउँमा फैसला गरेर निक्लिया भए त्यो वाल्की इन्डिया वाल्किन खाँडको त्यो भुटानी खाँडको मुद्दा पुनः त्यो धरोटीमा छोड्ने भनेर निर्णय गरेका ठाउँमा अटोनोमी जर्नल अर्थात् सरकारी वकिल कार्यालयले पुनरावेदन नजाने भनेर निर्णय गरिदियो। त्यसै गरी रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दा र सङ्गठित अपराधमा रवि लामिछाने विरुद्ध लगाउनलाई अभियोजन लगाउनलाई पर्याप्त प्रमाण पाइएन भन्ने आदेश गराएर अनि सरकारी वकिलको कार्यालयले पुनरावेदन नगएको भए त म्याद पनि गुज्रिन्थ्यो, रविसँग अर्को मुद्दा नै रहँदैन थियो, अदालतको फैसला थियो। बुद्धिजीवी थियो भने यो गर्थ्यो, के गर्थ्यो, अटोनोमी जर्नलका मार्फत फिर्ता लिइदियो। यो त जनताले स्वीकार्दैन नि। जस्तो सुदन गुरुङ गृहमन्त्रीमा पुनः आउन नआउने मान्छे होइन नि,
आउन त हुन्थ्यो तर उहाँलाई
उसले छोड्नु परेको कारण के? नेक्सस जोडियो, छानबिन गरियो, छानबिन गरिसके पछाडि ए होइन रहेछ भेटिएन, पुनर्नियुक्ति गरियो।
हो।
छानबिन गर्दाखेरि उसको चाहिँ दोष भेटिएन है, प्रतिवेदन बाहिर निकालिदिएको थियो भने सरकारलाई अब अवगाल आउँदैन थियो नि। प्रतिवेदन भलै प्रतिवेदन सुदन गुरुङकै पक्षमा बनेको भए पनि प्रतिवेदन लेख्ने मान्छेप्रति प्रश्न उठाउँथे, सुदन गुरुङसँग त उठाउँदैन थिए नि।
हो हो।
प्रतिवेदन आइसके पछाडि बालनलाई प्रश्न उठाउनु भ्याउँदैन थियो नि होइन। छानबिन समिति बनाएको हो, छानबिन समितिले त्यही रिपोर्ट दियो, रिपोर्टको आधारमा कसैको भविष्य मैले बिगार्ने कुरो नि भएन। मलाई काम गर्नलाई उसँग काम गर्न सहजीकरण थियो, मैले मेरो क्याबिनेटमा उसलाई लिएर सहज जवाब हुन्थ्यो नि।
तर प्रतिवेदन सार्वजनिक गरिएन, ल्याइयो।
तर सार्वजनिकै नगरिकन सुदन गुरुङ ल्याइयो। अब बौद्धिक जगतले र यसो कानुनी बुझ्ने मान्छेहरूले के भनिदियो भने ए यो बालनले नियुक्ति गरे होइन, बालनलाई नियुक्ति गर्न लगाइएको हो सुदन गुरुङ, यो सन्देश गयो जनतामा, यो गलत हो। त्यसै गरी रवि लामिछानेले त्यो गलत हो भन्ने सन्देशको, त्यसकारण बुद्धि कम भएको भने मैले। तर सँगसँगै यो पनि हो नि त, बालेन शाहमाथि होइन, आर्थिक करप्सन गरेको आरोप ठाउँ भेट्या भए छोड्दैन थियो होला,
उसले छोड्दैन थियो नि।
कसैले छोड्दैन थियो होला। त्यो मान्छेसँग त्यो गुण छ, भेटिया छ। रवि लामिछानेसँग बुद्धि नै नभए पनि, काम गर्ने क्षमतै नभए पनि आम जनता त रवि दाईले गर्छ, रवि दाईलाई सबै आउँछ भन्ने विश्वास लिएर त बसिया छ नि।
हो हो।
आम जनतालाई त रविमाथि विश्वास छ नि त। हो, यस्तो विश्वास प्राप्त व्यक्तिले आफूसँग क्षमता नभए पनि अरूसँग सल्लाह लिएर भए पनि लोक कल्याणकारी काम गरिदियो भने आफैले जानेर गरे जस्तो हुन्छ। जस्तो खड्गप्रसाद गिरीले टार्न नसकेर, थेग्न नसकेर होइन नेपालको नक्सामा भेट्नु हाल्यो, हो हाल्यो नि, थेग्न नसकेर हाल्यो हो नि।
हो।
तर तत्कालीन अवस्थामा माइतीघर मण्डलामा गएर हाम्रो सीमा मेचियो भनेर झगडा गर्ने मान्छेहरू, सदना प्रश्न उठाउने सभासदहरू, उनीहरूको नाम आयो र नाम कसको आयो?
आएन।
भूमि सुधार मन्त्री होइन पद्म अर्यालको र महान नेता खड्गप्रसाद गिरी हो। उसले किन गरे? हामी जस्तालाई मुद्दा चलाएर त्यही उसालेर गएर पक्रेर लिएर गएर जेल हालेर चुचे नक्सा चाहियो भन्दाखेरि म जेल जाने, मुद्दा बोक्ने म, नक्सा पास गरो मुद्दा फिर्ता लिँदैन हो, लिएन मुद्दा। झन्डै 6 महिना पछाडि नि फरफार गराएर छोडिदिएँ। 7 महिना मैले त्यो चुचे नक्सा बनाए पछाडि नि 6वटा कि 7वटा तारिक बुझेँ हो मैले।
तपाईँले पनि?
अनि हामीलाई लय होइन त, बुझेनौँ त हामीले।
ए त्यही चुच्चै नक्साको विषय
चुचे नक्सा निस्के पछाडि नि 5वटा कि 6वटा पछाडि अनि सिडिओ कार्यालयले अलिक अहिलेलाई होइन खास के गर्नु नपर्ने भनेर अनि छोडिदियो पछाडि। ल
भनेको ओलीका विरुद्ध बोल्याइ भरमा तपाईँले
होइन, हामी त चुचे नक्साको अदालतमा माइतीघर मण्डला गयौँ, माइतीघर मण्डला लाने समाउने राख्ने त बेला बेला गरिहाल्थ्यो नि। हामी पनि त उदण्डका राजै थियौँ नि त्यतिखेर।
त्यो त ए
होटल म्यारियटमा फतिमा जेठ सुमारलाई छेक्न पनि पुग्ने मै हो होइन। अब राति समातेर लिएर गएर अनिखेर ठोक्यो, त्यो गरिहालियो हेर्नुहोस्। अब त्यो बेला पनि गइयो। अनि त्यस पछाडि गएर एमसिसीका विरुद्ध फुटबल बनाएर खेलियो, लुतो फालियो, देशको कुरीतिको लुतो भनेर माइतीघर मण्डलमा गएर लुतो फालियो। संविधानको साङ्गे गरिदिए, साङ्गे कार्यक्रमै संविधानको साङ्गे भनेर साङ्गे नै गरिदिए हो। कहाँ होइन बाचा मनुष्यन्द्र बात आजबाट संविधान चाहिएन भन्दै गरिदिए नि त, त्यो पनि गरियो।
तर फाल्न त सक्नु भएन संविधान।
विद्रोहका कस्तो हो, मेरो काम हो विद्रोह गरे हो, त्यो गरियो। यस्ता गतिविधिमा सरकारले लिएर गयो समातेर दाल भात खुवायो पठायो राम्रैसँग।
के बिग्रियो होइन, के बिग्रियो र?
अनि त्यस पछाडि गएर होइन अरू त केही होइन, सबैभन्दा राम्रो कुरो के थियो भनेदेखि हामीलाई सजिलो होइन, अब बाहिरतिर होटलतिर हो भनेदेखि त एट्याच बाथरुम भएकै रुममा राख्या हो, तर त्यहाँ बसन्जेल चाहिँ मलाई चर्बी जडिया कोठा राखेको थियो।
पहिला पो कुटाइ हुन्थ्यो त्यहाँभित्र होइन जेलमा।
जेल बस्दा राजनीति बन्दी भनेर लिएर गए, बाँडर लिएर गएको, अरू कोही रहन्छ राजनीतिमा, त्यो विशेष कक्ष भनेर राखेको हुँदो रहेछ खोल्या, छुट्टा छुट्टै राखिदियो त्यो बाँडेर मान्छेहरू। अनि एक्लै शुक्रबार लिएर गएर राखिदियो, आइतबारसम्म एक्लै बस्नु पऱ्यो आइतबार हो।
एक्लै राख्यो। जे होस् हिरासतको अनुभव पनि छ तपाईँसँग।
किनभने लिएर गयो बेला बेला लगेपछि बसिहाल्यो नि होइन। चर्बी जोडिया कोठा लिएर गएर एक्लै यति प्यार प्यार बोल्नु पर्ने मान्छेलाई गफ गर्ने मान्छेसित नराखिकन राखेको थियो। त्योभन्दा घातक दिन मलाई त अहिले पनि सम्झना आउँछ होइन। त्यति दुःख दियो खड्गप्रसाद गिरीले मलाई। तर अहिले चुच्चे नक्सामा मेरो नाम आउँछ कि म लगायतकाको नाम आउँछ कि खड्ग गिरीको नाम आउँछ?
खड्ग ओलीको नाम आउँछ।
जो ल्याउनै चाहँदैन त्यो नोट पनि बजारमा ल्याइदिएन, किताबमा छापे किताब पनि बेच्न दिएन, फेरि छापिदियो।
दुःख गर्ने चाहिँ तपाईँहरू होइन, दुःख गर्ने चाहिँ आन्दोलनकारीहरू।
हो भने पछाडि अब मैले यो कुरो कहाँबाट लिएर आएर जोडेँ भने रवि लामिछानेले अरू 10 जनासँग सोधेर, जस्तो right to recall right to रिजेक्टको बारेमा व्याख्या गरेर हामीले लिएर गएको नि त, पार्टीको सिद्धान्तै त्यही बनाएर लिएर गएको छ नि त।
हो
उसले चाहिँ भन्नु नपाउने हो र?
हो पाउँछ।
जसले कार्यान्वयन गरो झन् उसैको हो नि त त्यो।
तर उहाँ त आलटाल गरिराख्नु भएको छ, आज पनि आलटाल गर्नुभयो नि, प्रधानमन्त्रीले काम गरिराख्नु भएको छ भनिराख्नु
तर हाल्नुपर्छ हो। सुन्नुहोस् है, होइन त्यो त अब छेक्नु परिहाल्यो नि, के गर्नु त अब गेट पाले पाले
के बाध्यता छ भन्नु त्यस्तो? पाले
पाले त हो नि। अब मैले तपाईँलाई भने नि दुई तिनवटा कुराहरू तपाईँलाई कहाँ पाल्छ।
बालेनको पाले भनेको केही चल्दैन होइन रविको त्यहाँभित्र।
रवि लामिछाने भनेको रासोपाको सभापति होइन, होइन क्या।
होइन।
रवि लामिछाने बालेनको रासोपा बासोपा हो, बासोपाको बालेन हो, बालेनका पति हुन् के रवि लामिछाने, सभापति होइनन्, बालेन पति।
पति बालेन पति रवि लामिछाने।
अनि सम्पत्ति जति के श्रीमतीका नाममा सम्पत्ति, रवि लामिछाने बालेनका पति,
श्रीमानका नाममा, श्रीमतीका नाममा सम्पत्ति।
श्रीमती सम्पत्ति, अनि सभापति होइनन्, बालेन पति
भनेको राजसभाको सभापति होइनन् बालेन, के अरे रवि।
हो। अब संरक्षण गर्नु पर्यो। अब सानो मान्छे बनाऊ भने श्रीमान होइन, श्रीमती भन्दा श्रीमतीले नै मान गर्नुपर्ने मान्छे श्रीमान होइन।
एकदम।
हाम्रो कल्चर अनुसार भन्छ हो। अब हाम्रै कल्चर होइन, श्रीमतीका नाममा सम्पत्ति भए पछाडि लोहिनलाई कति तहमा राख्छ श्रीमतीले? श्रीमतीका नाममा सम्पत्ति भए पछाडि कति कजिन्छ पति? यो मेटाफोर्स मैले रवि लामिछाने र बालेनप्रति प्रयोग गर्नुपर्ने अवस्था आएको छ होइन।
बडो रोचक छ होइन यो।
अहिले बालेनले के गर्दै लिएर गएको, बालेनले गर्नुपर्ने काम पनि नगरे पनि छेक्नुपर्ने
भनेको रविले प्रश्न गर्न नसक्नुको कारण त्यो।
कस्तो कुरो हो? बालेन असफल भयो भने रवि पनि असफल हुने हो।
जनमत पनि असफल हुने भयो नि।
अब जनता भन्छन् रवि त्यागी, रविको त्याग्नुको बाध्यता रविलाई थाहा छ होइन। मनमा कति पीडा छ, कसरी सहनु कहनु भन्न गाह्रो छ होइन। छ नि त नारायण गोपालका गीतहरू, नारायण गोपालले त्यतिकै अहिलेसम्म पपुलर र हिट त्यतिकै भयो हो त्यो गीत। सदाबहार जसले नि सुन्ने, नारायण गोपाल नचिन्नेले पनि सुनेर अहिले गीत गाउँदै हिँड्छ त।
हो,
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ।
ढुङ्गा राखी हाँस्नु परे।
अब रविसँगको बाध्यता त्यहाँ छँदैछ। अब रासोपा भने जरासन्ध पार्टी हो। आमा दुईटी बच्चो एउटो, दुईटी आमाबाट जन्मिया एउटा बच्चो, कस्तो हुन्छ त? थाहा छ तपाईँलाई त्यस्तो थाहा छ? एउटी आमाले दुईटा बच्चा पाएको त तपाईँले देखा होला, एकैचोटि पनि पाएको सुन्या होला। दुईटी आमाले एउटा बच्चो पाएको थाहा छ? आधी आधी बच्चो
छैन,
सुनेको छ अहिलेसम्म?
त्यस्तो हुन्छ र?
यो रासोपा त्यही हो, रवि र रासोपा मिलेर पाएको, बालेन र रवि मिलेर। रवि नभए बालेन हुँदैन, बालेन नभए रवि हुँदैन, बालेन र रवि मिले पछाडि रासोपा हुन्छ, 182 सिट आउँछ। अर्थात् हामीले पुराणमा भेटिन्छ, महाभारतमा भेटिन्छ, जरासन्धक भन्ने राक्षस थियो एउटा होइन। त्यसलाई सन्तान नभए पछाडि राजाले ऋषिको सेवा गर्छन्। ऋषिले त्यो सन्तान चाहियो भने पछाडि सन्तानको लागि यो फल ल्याऊ, लिएर गएर श्रीमतीलाई खान देऊ, तिमीलाई सन्तान राजकुमार जन्मिन्छ, छोरै जन्मिन्छ, बहुत शक्तिशाली छोरो जन्मिन्छ र तिम्रो राज्य उसले तिम्रो राज्यको उत्तराधिकारी बन्छ भनेर ऋषिले राजाले सेवा गरे पछाडि दिए। घर गए पछाडि रानी दुईटी, अब कुन चाहिँले एउटाको छोरो होला ऊ ठुली होली भने पछाडि राजालाई दुइटै रानी मनपर्ने, दुइटैलाई बराबर माया गर्ने राजाले स्याउ पनि बराबर काटेर ट्याक्क दुइटैलाई दिए। पछाडि बच्चो जन्मिँदाखेरि सिङ्गो स्याउबाट दुईवटा बच्चा दुईतिरबाट जन्मिए। राजाले लिएर गएर खोला लिएर गएर फाल्दै जरा नाम गरेकी राक्षसनी आए, त्यही बाटो आउँदै गरेकी उसले बच्चाका दुईवटा टुक्रा भेट्टाइ, आधी आधी टुक्रा बच्चा। त्यो बच्चा दुइटै टुक्रा जोडेर लिएर आएर टिपेर लिएर आएर जराले यसरी जोडे कि जोडे पछाडि जब जोडियो नि बच्चा चलबलाउन थालिहाल्यो। अनि त्यसको नामै जरासन्धक। पछाडि भीमले त्यसलाई मार्ने बेला जरासन्धक मार्न कसैले पनि नसक्ने, उसको मृत्यु कहाँ थियो? चिर्न पर्ने थियो। चारचोटि चिर्दा नि मर्दैन, फेरि आएर जोडिन्छ। अनि श्रीकृष्णले यसो गरेर सिनको च्यातेर यसो गरेर फाले पछाडि अनि यताको टुक्रो यता, यताको टुक्रो उता गरे पछाडि जरासन्धक मरेको थियो। भनेपछि रासोपा त्यही हो, बालेनको सहभागिता र रविको माथि गरेको हिजोको ज्यादती दुईटाको संयोजनबाट चलबल गरेर जन्मेको यो सरकार हो भने अब अहिले एउटाले अर्कालाई छोड्ने ठाउँ छ।
हो, छैन।
त्यसकारण रविले बालेनले जेसुकै गरे पनि छेक्नु पर्यो। श्रीमती त जसरी गरे पनि आफ्नै हो, सम्पत्ति पनि त उहीसँग छ। त्यसकारण त्यसको प्रोटेक्ट गर्ने जिम्मेवारी पनि रविलाई छ।
सरकारको संरक्षण गर्ने।
अब सरकार अहिले त तपाईँको राजनैतिक पाटो जति रवि दाई तपाईँ हेर्नुहोस्, सरकारी पाटो मात्रै म हेर्छु भनेर सरकारी पाटोतिर लागेको छ बालेन, त्यही देखिन्छ यतिखेर। अनि बालेनले छिरिक्क गल्ती गर्ने बित्तिकै होइन छेकदुन गर्न राटो मेट्नलाई रवि जानुपर्छ,
तालो हाल्न होइन?
टालो हाल्नु परेन, परेन हो। अब अहिलेको अवस्था त छ,
कहिलेकाहीँ अभागी रहेछन् भन्ने लाग्दैन तपाईँलाई रवि लामिछाने? अभागी जस्तो
यस्तो मान्छेलाई कसरी अभागी भन्ने?
होइन?
भाग्यमानी पनि भन्नु मिल्दैन।
एक समय काङ्ग्रेस एमाले खेदे नराम्ररी होइन
कहाँबाट रवि लामिछाने जस्तो भाग्यमानी त भाग्यलाई पनि तिनले गुणान गरे मान्छे हो यो।
रवि लामिछाने?
जति भाग्य थियो त्यसको पनि तिनले गुणान गरे मान्छे हो रवि बालेनहरू भने त।
कसरी भन्नु?
ए न सङ्घर्ष न त्यहाँ। अब सुन्नुहोस्, अब रविको जन्मिया काभ्रेतिर, हुर्किया अब भक्तपुर हुँदै हो कि या काठमाडौँ आएर हो, काठमाडौँदेखि अनि पाटापुट्टा पत्रकारिता गर्दै लिएर गएको, देशको विश्वको स्वर गरे भनेर छिर्या अमेरिका
सुख सहेलका लागि
सुख सहेलका लागि।
देशप्रेमै त्यागेर
17 वर्ष होइन बाउले नमाने के गर्छ भनेर सासु ससुरा जोड्न भ्याएको मान्छे हो, हो कि 17 वर्ष सासु ससुरा जोडिसकेका थिए हो।
17 वर्षमा।
अनि त्यस पछाडि गएर अमेरिका पुगे, टेलिभिजनमा काम गरे, विश्व रेकर्ड राख्छु राख्या पनि हो, गिनेस बुकमा नाम राख्न पनि भ्याएको हो, अमेरिका नि गएको, फर्केर नि आएको, गतिलोसँग तलब पनि खाएको, कार्यकर्ताले माया पनि गरे, पार्टी खोल्न पाएको छैन, 20-21 सिट पनि आएको, अनि तुरुन्तै उप प्रधानमन्त्री पनि खाएको। यति फास्ट यस्तो खान पाउने मान्छे नेपाली राजनीतिमा ऊभन्दा भाग्यमानी को
मान्छे यहाँ जीवनभर सङ्घर्ष गरेर
हो? अब त्यस्तो मान्छेलाई त्यो भाग्यमानी दियो भने किन जेल गयो भन्नु होला। त्यो जेल नगएको भए अहिले 182 चाहिँ कसरी आउँथ्यो? रवि लामिछानेमाथि अत्याचार भयो भन्ने कुरा जनतालाई विश्वास नभएको भए अनि आशिकाले कसरी चुनाव जित्ने?
जनताले थाहा
रविमाथि भएको अत्याचारले जित्या हो त केपी खनालले, रविमाथि भएको अत्याचारले जित्या हो खगेन्द्र सुनार, रविमाथि अत्याचार भएको हुनाले गगन हराएर अमरेश आएको हो।
हो।
रविमाथि अत्याचार भयो अरे भन्ने थाहा पाए पछाडि काङ्ग्रेसका दिग्गज सुनिल शर्मादेखि लिएर गएर चन्द्र भण्डारीसम्म यी सबैले पाए। सङ्गत गर्नेले त भाग्य खुलो हो, रवि अगुवाई कसरी? अब तपाईँले अब रविको पार्टीले यति चाँडै यत्रो बहुमत ल्याउँदाखेरि ऊ बाहिर बसेर बालनलाई छेक्न पर्ने छ।
समर्थन गर्नेहरूको त भाग्य खोल।
त्यही भएर भने मैले रवि लामिछाने नो सभापति, he is a बालनपति। अनि रविको श्रीमतीको नाममा सम्पत्ति,
रविको श्रीमतीको नाममा सम्पत्ति,
रवि होइन सभापति, बालनपति,
बालेनपति। रवि होइन सभापति, बालेनपति।
बालनपति यसरी भने मैले जे देखे त्यही राखेँ। अब मेरा आँखामा कुदृष्टि पनि हुनसक्छ,
जस्तो अरू कुरामा अलिक क्विक एक्सन गर्ने, क्विक एक्सनमा उत्रिने गृहमन्त्री भनेर चिनेका सुदन गुरुङ अहिले मौन छन् यो सुनसरी घटना पछाडि।
यही त हो नि। त्यही भएर त भने सुदन गुरुङसँगको क्षमताले भन्दा पनि प्रभावले मन्त्री भएको कारणले गर्दा मन्त्री भएर गर्नुपर्ने कामहरू सिक्नै बाँकी छ। उनले त्यो भन्सारतिर गएर चेकमा जान नहुने भने होइन नि, मैले जान हुने हो, गर्ने हो। फिल्डमा उत्रिनु हुँदैन मन्त्रीले, हुन्छ, पर्छ, तर उत्रिया कुरो फेसबुकमा लिएर गएर म त्यो चन्दा दिए जसरी गर्ने।
समाजसेवीले जस्तो होइन, समाजसेवी यसो केही सहयोग गर्यो भने के पुण्य हुन्छ।
मास्टरले नपढाए कसले पढाउँछ? न्युदिनी मास्टर भए पछाडि पढाउनु पर्दैन,
यो महत्त्वपूर्ण कुरा हो।
होइन? हो कि भन्नु न।
त्यही गर्नलाई गृहमन्त्री भयो अनि
अनि सिडिओ कार्यालयमा बसेका मान्छेले नागरिकता बनाउने काम नगरेर के गर्छ त?
हो
टिप्पणी के त्यो स्टोर किपरको काम गर्छ? गर्छ। जिम्मेवारी जहाँ दिएको छ, सुरज ट्राफिकले हो सिटी फुकेर गाडी रोक्ने र यताउति जाने भन्ने, पुलिसले हो शान्ति सुव्यवस्था गर्न लिएर जाने हो। अनि त्यस पछाडि गएर कर्मचारी बाहिर निक्लेर गर्ने हो र यातायात कर्मचारीले गएर ट्राफिक व्यवस्थापन गरेर बस्ने हो र?
होइन,
होइन नि। जसको जिम्मेवारी जे हो त्यही गर्ने हो। प्रधान होइन होइन, त्यो गर्नुपर्छ, प्रचार गर्ने हो।
त्यसको प्रचार किन गर्नु पर्यो?
गर्नै पर्ने काम हो। प्रचार गर्न गए पछाडि त्यसलाई भन्छ स्ट्यान्ड। एक दोस्रो, अब त हामीले खुलेरै भन्न सक्यौँ नि, काम गर्ने क्षमता छैन। त्यो पदमा बस्दाखेरि गृहमन्त्री कमजोर भयो भन्छन् भने पछाडि जनतालाई हाई हाई भयो, स्ट्याटस र फेसबुकमा लाइक कमेन्ट आयो भने जनता पक्षमा छ भने पछाडि टिक्न सजिलो हुन्छ भनेर अनि यस्ता कुराहरू गतिविधिहरू गर्दै हिँडे। निर्णय गरे भयो त मन्त्रीले भने त गलत हो भने डिसिजन सक्यो, प्रस्ताव लिएर गइदिइहाल्ने। त्यो कुरो लागु हुने बित्तिकै जान्छ। जस्तो रासोपाले अहिलेसम्मको गलत काम के गर्यो, यो लङ टर्म नजाने बाटोमा लाग्यो भनेर मैले पटक पटक भने होइन। यो भन्दाखेरि रासोपाको विरोधी भयो भने रासोपाले अहिले के गर्नुपर्छ थाहा छ तपाईँले?
के भन्नु?
यी भ्रष्टाचारीहरू समातेर जेल हाल्ने होइन, पहिला कानुनमा पहिला सुनवाई त्यसपछि थुनवाई भन्नु पर्थ्यो।
पहिला सुनाइ हो।
पहिला सुनवाई पछि थुनवाई हामीले पहिल्यै भन्यौँ। त्यो गरिदिएको थियो भने यो सरकार कति मजाले जोगिन्थ्यो। किनभने त्यो फैसला आउनलाई, केस आउनलाई 4 वर्ष लाग्थ्यो, मुद्दा जम्मैलाई छँदै थियो अख्तियार, अगाडि बढ्ने त हो नि, चलिहाल्थ्यो। मुद्दा चलाए पछाडि जनताको चित्त बुझिहाल्थ्यो। तिनको मुद्दा फैसला आउनुभन्दा अगाडि 2 वर्षसम्म काम गरेर सरकारले देखाउन पाइहाल्थ्यो, कति इजी हुन्थ्यो।
भनेको दोषी ठहर गरेर मात्रै जेल हाल्ने
अब अहिले समातेर लिएर गएर जेल हालिदिया अनि अदालतले छोडिदियो। अब जेल हाल्नुको औचित्य रहेन, रह्यो। अहिले पनि मुद्दा चलिरहेको छ, त्यो मुद्दा चलिरहेको छ, फैसला आयो भनेदेखि अब यो फैसलामा हार्यो भनेदेखि त ओली जेल जान्छ भनेर ढुक्कले बस्थ्यो नि मान्छे। हार्यो भने रमेश लेखक जेल जान्छ भनेर जान्थ्यो नि त। अनि हाम्रा जेनजी भाइ बहिनीहरूलाई मार्ने मान्छेहरूको के अत्याचार गर्नेहरू मध्येकाहरूलाई मुद्दा चलेको छ, फैसला आउँदाखेरि तिनीहरू जान्छन् भन्ने हुन्छ नि त। यो कुराहरू रहन्थ्यो नि त जनतासँग। 3 वर्षसम्ममा घाउमा खाटा बसिसक्थ्यो, पीडा कम हुँदै जान्थ्यो, आशा पलाएर जान्थ्यो, अनि हिजोको दुःखद विगत भुल्दै जान्थ्यो। जस्तो मेरो बुवा बित्नुभयो, मलाई बा मर्यादिन पिर परेको थिएन,
भनेको थियो होला। नपर्ने त कुरै भएन नि।
पऱ्यो कि परेन? तपाईँको अस्ति बुवा बित्नुभयो होइन, बुवा बित्नुभयो भने दिन चसको मुटु दुखेन, दुखेन।
हो हो।
अब आगो बुवाको श्राद्ध आउँछ नि, ए दिदी आइज, दाइ आइज, श्राद्ध छ बाको, अनि जम्मै जम्मा भए पछाडि के हुन्छ घर? पीडा हुन्छ कि रमाइलो?
रमाइलो रमाइलो हुने भएपछि।
बाको श्राद्ध दिन पर्व आयो होइन घर, आयो कि आएन? अहिले अब मेरो नि बुवाको श्राद्ध आउने बेला भयो, अब कसलाई बोलाउने, के के बनाउने, कति खाने, मिठाई के जोड्ने, पीडा पर्या मलाई? पीडा त्यो दिनलाई पर्या हो, पछिको पीडा पीडा हुँदैन थियो। अब पछि भए पछाडि यो पीडा त्यसको उपलब्धि निस्के पछाडि पीडा भुल्न सजिलो हुन्थ्यो।
जस्तो अहिले सुनसरीको घटनाको विषयमा अलिकति संवादको अन्तिमतिर जेनजी आन्दोलनताका 21 गते जसरी नरसंहार भयो संसद भवन अगाडि 21 जनाको, तत्कालीन सरकार जिम्मेवार भनेर अहिलेकै प्रधानमन्त्रीले भने, फेसबुकमा स्ट्याटस पनि लेख्नुभयो। अहिले उहाँको स्ट्याटस सेयर गरेर एमाले काङ्ग्रेसहरूले प्रश्न गरिराखेका छन्। त्यसो भए सुनसरीमा या आत्महत्या गरेका 5 जना या गणेश नेपालीको जिम्मेवार को त?
यस्तो सुन्नुहोस् है, यो या सुन्नु न, यी यस्ता घटनाहरू जोसुकै प्रधानमन्त्री भए पनि घटिरहेछन्।
यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? हो, नजिर त यही सरकारले स्थापित गर्यो नि त, मुद्दा चलाएर ओली देउवा
सुन्नुहोस् न, सुन्नु न। अनि विपक्षमा हुँदाखेरि बोल्ने र सत्ता पक्षमा बोल्ने बेलालाई हामी कहाँ दुई जिब्रे प्रवृत्ति छँदैछ, त्यसमाथि हामीसँग त तीन जिब्रे शुद्ध प्रवेश भइसके होइन, कहाँबाट अछुत हुन्छ?
छँदैछ त्यो त। तर त्यसबाट रासोपा पनि अछुत हुनु पर्थ्यो क्या, भएन।
छोडेर कति साध्य लाग्छ, छोड्ने कुरो नै हुँदैन। त्यसकारण उसको रासोपाले अहिलेको अवस्थामा संयम हुनुपर्थ्यो। जस्तो जेनजी आन्दोलन पश्चात सुशीला श्रीमानले जसरी पनि चुनाव गराउने भन्नेमा लागेन उनी। एक दुई महिना त अन्टसन्ट बोल्ने चलन थियो, यी तिनीहरूको अनुहारै हेर्दिन पनि भनिन्। ओम प्रकाशले कानुन म देखाइदिन्छु, सिकाइदिन्छु कानुन, तत्कालीन गृहमन्त्रीले नि बोले, बोले नि त। अर्थ मन्त्रालयमा गए पछाडि जम्मै योजनाहरू नि झाटझुट काट्ने र फाटफुट पार्ने पनि काम भयो, गर्न यसो काम गर्न थाले नि। अलि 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 पछाडि परे पछाडि के भयो, अब हामीहरूको जिम्मेवारी भनेको चुनाव गराउने हो र हामी चुनाव गराउँछौँ र सबै कामहरू चुनाव पछाडि हुन्छन्। अब न्यु खोजेर आए दुर्गा प्रसाई, समाउँदै एक दुई समाउने लाने, 2 दिनपछि वार्ता बोलाउने, वार्ता बस्ने, शर्त राख्ने, शर्त सही गर्ने, जाऊ घर भन्ने।
नराम्ररी झुक्क्याइदियो।
केही नलागेर लास्टमा चुनाव यो गर्नै हुँदैन भनेर दुर्गा प्रसाईले भने पछाडि पहिला दुर्गालाई लिएर आएर आफ्नो ठ्यानमा राख अनि चुनावमा जा, अनि हो होइन?
नराम्ररी झुक्क्यायो क्या दुर्गालाई।
अनि दुर्गालाई भित्र राखेर गरे चुनाव होइन। दुर्गा प्रसाईलाई यो चुनावको मान्यतै दिन्न म, यो प्रधानमन्त्रीलाई मान्दिनँ भन्ने अधिकार कसैसँग छ भने त्यो दुर्गा प्रसाईसँग मात्रै छ। दुर्गा प्रसाईले पाउँछ, किनभने उनी चुनावकै विरुद्धमा गएका। त्यो चुनावको परिणामसँग के मतलब? चुनावै चाहिँदैन भने मान्छेलाई परिणामलाई किन मान्नु पर्यो? दुर्गा प्रसाईलाई अधिकार छ, अरू काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूलाई छैन। यी आफै भाग लिन गएका, हारे भने पछाडि चित्त बुझेन भन्न पाउँछन् यिनले, भन्न पाए दुर्गा प्रसाईले हो, अरूले पाउँदैन।
जस्तै दुर्गाकै कुरा ल्याइहाल्नु भयो यहाँले होइन। दुर्गा प्रसाई अहिले उनी विभिन्न जिल्लामा घुमिराखेका छन्, लघुवित्त पीडितहरूलाई, सहकारी पीडितहरूलाई, मिटर ब्याज पीडितहरूलाई भेटिराखेका छन्। उसो त ती मुद्दाहरू उनले विगत लामो समयदेखि उठाउँदै आएका छन्। उनका थुप्रै खराब पाटा होलान्, तर उनी भुइँ मान्छेको पक्षमा सधैँ बोल्ने मान्छे मध्येको एउटा पर्छन् दुर्गा प्रसाई। अहिले उनी यो कुनै पनि दलले समाधान दिन सकेन अथवा विगत 4 महिनादेखि यो नयाँ सरकार पनि हेऱ्यो, युवा प्रधानमन्त्री पनि हेऱ्यो, यो दलले चाहिँ समाधान दिन सक्दैन है। अब राष्ट्रिय एकताका लागि राज संस्था आवश्यक पर्यो भनेर उहाँले राजाले बोलिदिनु पर्यो भनेर आज भिडियो सन्देश पनि जारी गर्नुभएको छ। यो काठमाडौँको माइतीघर मण्डलामा हस्ताक्षर अभियान पनि चलेको छ।
अब अहिले सुन्नु अहिले दुर्गा प्रसाईको मैले तपाईँलाई पहिले भने हो नि, यो सरकार खत्तम भयो भने के हुन्छ है बाबु भनेर मलाई एकचोटि सोधेको थियो दुर्गा प्रसाईले। दाइ अहिले चुप लाएर बस्नुहोस्, कराउनु नि पर्दैन, अन्ट सन्ट के पनि भन्नु परेन, यो चुनाव र मान्दिनँ भन्न पनि पाइयो पाइयो, त्यो छोड्नुहोस्, तपाईँ ढुक्क भएर बस्नुहोस्। यसपालि दसैँ कसरी मान्ने त्यो कुरा सोच्नुहोस्, मनाउने कसरी मान्ने कसरी, होइन?
दसैँको राम्रो तयारी गर्नु।
सुन्नुहोस्, मनाउने कसरी मान्ने कसरी, किनभने उनीसँग त आश्रित मान्छेहरू पनि छन् नि त, जागिर सागिर खाएर बस्या, त्योतिर एकचोटि तपाईँले सोच्नु।
हो त।
अनि सामाजिक सञ्जाल यताउतिबाट दुर्गा प्रसाई ठेहान लाग्यो भन्ने शब्द नहोस्, बेला बेला टुच्च टुच्च आओस्, हेर्नुहोस्।
बोलिराख्ने।
मुङ्सिर साथ दुर्गा प्रसाई जिन्दाबाद, त्यो रासोपाको घन्टीमा भोट हाल्ने भन्नेवाला छ।
मङ्सिर 7।
दुर्गा प्रसाई जिन्दाबाद, त्यो घन्टीमा भोट हाल्नेले भन्नेवाला छ।
अब आउने मङ्सिर, अब आउने मङ्सिर 7।
यही त हो त। मैले अहिले भने होइन, गएको चैतको 17 गते भने
तपाईँलाई यो विशेष सूचना कहाँबाट आयो भन्नुहोस् त? तपाईँको विश्लेषण हो या दाबी हो?
दुर्गा विश्लेषण हो नि, मैले यो वैशाखबाटै भने हो नि।
होइन,
क्याबिनेट गठन भएकै दिन भइसके पछाडि जब ब्याजी समूहले सरकार चलाउने भनेर अगाडि बढे पछाडि त्यही दिन भने शब्द हो। मेरो त आर्काइभमा नि छ, दुर्गा प्रसाईलाई भेटेर भने मुसिर साथ दुर्गा प्रसाई जिन्दाबाद, अबको पालो पालो।
अबको पालो दुर्गा प्रसाईको त्यसो भए।
रासोपा अहिले रासोपा फुट्यो अथवा रवि अब केही समयभित्र आजभोलि छ नि चल्या छ, रवि आऊ प्रधानमन्त्री चलाऊ भन्न थालिछन्, सकेनन्, रविले हस्तक्षेप गर्नु पर्यो भनेर लेख्न थाले।
बालेनले सकेनन्, यो हुँदैन, रवि दाई आँट गर्नुहोस् भन्न थाल्यो।
त्यो लेख्ने रासोपाले लेखे होइन नि, रासोपालाई रिस उठ्नेले लेखे हो। फेरि रवि प्रधानमन्त्री उनलाई चाहिएको छ, तिनलाई पहिला चाहिएको छ।
हो हो।
रासोपालाई रवि अहिले प्रधानमन्त्री चाहिएको छैन। रवि प्रधानमन्त्री कि त रविको डाइहार्टलाई चाहिएको छ, रविसँग बुद्धि छैन भन्ने बित्तिकै तसँग छ नि भनेर जवाफ दिइहाल्ने मान्छे, त्यो मान्छेले मात्रै भन्छ। नत्र रासोपा घन्टीमा भोट हाल्ने मान्छेले बालेन हटाएर रवि आउनु पर्यो भन्ने बेला भएको छैन, होइन?
छैन,
त्यो अहिले जसले भनिरहेछ नि त्यो रासोपा होइन, कहाँ हुन्छ त?
होइन?
फुटाउनु परेन, फुटाउनलाई उचाल्नु परेन।
खै तपाईँलाई यो सूचना काहीँ न काहीँबाट त आएको छ, विशेष स्रोतबाट आएको सूचना हुनुपर्छ, तपाईँलाई विश्लेषण मात्रै होइन।
अनि सुन्नुहोस्, अब त्यसपछि गएर अर्को विश्लेषण मैले त्यो गरिसके पछाडिको बजेट र उसले देखिसके पछाडि अनि मैले दुर्गा प्रसाईजीले मलाई सोधे पछाडि भने त्यो त मिल्ने सम्भावना खोज्नै पर्दैन नि, 4 महिना कुर्दै पुगिगयो नि, किन सम्भावना खोजिरहने?
यो मिल्ने सम्भावना कति छ भन्नुहोस् त तपाईँले गरेका दाबी?
सम्भावना खोज्नै पर्दैन, मिल्छ मिल्छ हेर्नै पर्दैन, 4 महिना कुर्दै नि पुज्दै पुग्दैन थाहा भइहाल्छ। पल्टाउँछन् दुर्गाले भन्दिनँ म, दुर्गा प्रसाई जिन्दाबाद आउँछ नारा।
सत्ता पल्टाउँछन् भन्ने छैन, तर उनको पक्षमा
त्यो त अब उसले उनी त 4 वर्ष 5 वर्षदेखि कन्टिन्यू लागेको छ नि, आउँछ एकदम।
जनसमर्थन चाहिँ ठुलो हुन्छ भनेको उर्लिन्छ होइन एकचोटि।
हिजोको गत वर्षको मुक्सिर सात जुन छ नि, त्यो मुक्सिर सात उनको आउने मुक्सिर सात कम हुँदैन, यो चाहिँ हो, हुँदैन।
त्योभन्दा कम चाहिँ हुँदैन। अब संवादको अलि अन्तिमतिर अलिकति सुनसरीकै विषयमा अहिले त्यहाँ फेरि पनि प्रहरीका गाडी जलाउने काम जसरी भइरहेको छ, सर्वदलीय बैठक पनि बस्यो, सबै दलहरूले संयुक्त अपिल पनि गरे, सामाजिक सद्भाव कायम गरौँ भनेर विभिन्न पोलिटिकल पार्टीहरूले आफ्ना धारणा सार्वजनिक गरेका छन्।
प्रधानमन्त्रीले पनि मध्यराति नै फेसबुकबाटै भए पनि भन्नुभएको छ। तर केही मान्छेहरू यसरी लागे कि तपाईँले ती मान्छेहरूलाई राम्ररी चिन्नुहुन्छ होइन, विभिन्न जिल्लामा यो धर्मका नाममा एउटा पक्षधर भएर यो बेला त सबैले सामाजिक सद्भाव कायम गरौँ, नलडौँ भन्नुपर्ने हो। तर केही मान्छेहरू हिन्दू लखेटौँ कसैले भनेको छ, केही मान्छेहरू भनिरहेको छ मुस्लिमहरूलाई लखेट्नुपर्छ।
त्यो होइन, तपाईँले भूकम्प आएको भए हो, सुन्नु भूकम्प आएको भए सुन्नुहोस्, भूकम्प आएको भए होइन, जसको छोपियो छोपिएको घाइतेलाई सहयोग गरौँ र जसको जोग्या छ त्यो बाँडेर खाउँ, कम्तीमा सर्भाइभ त गरौँ, बाँचौँ भन्ने हुन्छ नि त।
केही राजावादीहरू माइतीघरमा छन् अहिले, मुसलमान लखेट्नुपर्छ भन्दै।
देख्यौँ नि त हामीले, लुगा सुकाउन छतमा जान नदिने घरबेटी र भाडामा बस्ने मान्छे तिरपालभित्र एउटै ओछिनासँगै त सुते नि, सुते होइन पाउनु छैन हो भने त्यो बेला आह्वान चल्छ। अर्को आह्वान कहिले चल्छ हेर्नुहोस् है, अर्को आह्वान चल्छ तपाईँको त्यो पीडा भइसके पछाडिकोमा हो, प्राकृतिक रूपमा आँधी बेरी हुरी बतास खोलोबाढी ठुलो आउँदैछ, तटीय क्षेत्रमा नबस्नुहोस्, यस्ता कुराहरूले सबैलाई समान रूपमा आकर्षण गर्छ र जम्मै आत्मरक्षाका निम्ति सूचना प्राप्त गर्ने बित्तिकै सुरक्षित स्थानतिर लाग्छन्।
कन्टिन्यू। हो हो
तर गतिविधि भड्काउन लागेका मान्छे त कहाँ चुप लाग्छ?
हो, लाग्दैन।
नत्र सोमबार मान्छे मरिसके पछाडि सोमबारलाई सडकमा मान्छे निस्किनु त्यो मानवीय धर्म कर्म सबै हो, यथार्थ कुरो हो। त्यो कसैले छेकेर पनि छेकिँदैन, बा मर्यादिन नरो बाबु भन्ने हो होइन, किन रोइस भन्ने होइन,
नरो बाबु भन्ने हो, तर किन रोइस भन्ने होइन, किनकि बा मरेपछि त रुन्छ मान्छे।
भन्ने हो, किन रोइस भन्ने होइन हो, त्यो दिन भन्ने हो, किन रोइस भन्ने होइन, नरो बाबु चाहिँ भन्ने हो। सोमबारलाई त्यो दिन थियो, अब मङ्गलबार भए पछाडि किन कति रोको है त भन्नु पर्दैन, पर्छ पर्दैन भने नेपाली जनता त्यो दिन आफै चुप लागिसकेका हुन्थ्यो। तर यहाँभित्र चिमट्ने मान्छे छ, च्या च्या गर्छ, छ घुसपेट भयो। त्यसकारण यो संवेदनशीलता यो अलि बढी संयम हुनुपर्ने अवस्था आयो।
काहीँ न कतैको घुसपैठ छ।
या त अब भयो ती सबैमा अब बालेन असफल गराउने कुरो पनि हुनसक्छ, रविलाई प्रधान सुन्नुहोस् है, बालेनलाई असफल गराउने कुरो पनि हुनसक्छ, रविलाई प्रधानमन्त्री बनाउने पनि हुनसक्छ, चाहना राख्ने मान्छे त्यो मान्छे पनि त्यता जान सक्छ।
कतिपयले
यो रासोपा सिद्ध्याउनु पर्छ भन्ने कुरामा अरू काटेको सर्पले त 1-1.5 घन्टा पछाडिसम्म टोक्छ, घाइतेहरू ती पनि पछाडिबाट पोल्टो लाउन सक्छन्। भू राजनैतिक चलखेल छ नि, राजनैतिक चलखेल पनि छ, भू राजनैतिक चलखेल पनि छ।
एकदम।
हो, यी विविध कारणहरूले गर्दा सहजै हुन नसकेको आज सोमबार आइतबार बेलुकाको घटना, सोमबार मङ्गलबार बुधबार आज होइन भने यो 3 दिनसम्म अगाडि बढेको छ। अहिले पनि अब स्थिति सामान्यतिर र जीवनशैली सामान्य हुन थाल्यो भन्ने समाचार सुन्नु परेको छैन। भोलिसम्म त्यो सुन्न पाएदेखि साह्रै खुसी लाग्ने थियो। अब त्यहाँका जनताहरूले मेरो भिडियो हेर्ने खोल्नेहरूले अब स्थिति सामान्य भयो, जनजीवन सामान्य छ, पुरानै अवस्थामा फर्क्यो भन्ने समाचार छिटो तपाईँहरूले सन्देश सुनाइदिएर अब त राम्रो भयो नि भन्ने सुन्न पाऊँ, यति हो मेरो चाहना, यति गराइदिनुहोस्।
अन्तमा जाँदा जाँदै केपी खनालले निर्वाचन क्षेत्रमा मतदातालाई धम्क्याउँदै भनेछन्, त्यस्तै पऱ्यो भने जागिदिन्छु, चुप लाग्नुहोस्, हालिदिन्छु नि, जागिदिन्छु भने, कोही खुट्टा भाँचिदिन्छु भनेका छन्, कोही एसएसपीलाई घिसार्छु भन्दैछन्, के भने भन्नु त?
यो त ती सुन्नु न, त्यही भएर भएन मैले रासोपामा ती सभासदहरू ती होइनन् के, झिँगाले मौरी मह बनाउँदैन क्या, यिनीहरूको आश गर्ने होइन क्या सबैसँग,
कोही हेडमास्टरले सम्मान गरेन भन्छन्। केपी खनाललाई झिगासँग तुलना गर्छ।
झिँगाले मौरी बनाउँदैन। कस्तो कुरो, केपी ओलीले जाग्छु भनेर हामी जस्तालाई लिएर गएर सिरासत खुवाउनेलाई ऊ हेलिकप्टरमा लखेटिया, ऊ पनि केपी थर मात्रै खनाल हो, अर्कालाई जान्छु भने पछाडि उही जागिन्छ। आँट चाहिँ कत्रो बढ्या भने नि सधना भएमा सबैभन्दा कसैले त्यसलाई ए हराउला कि क्या हो भन्ने जस्तो सभासद छ। अनि पुरै जनतालाई जाइदिन्छु भन्ने
हराउला कि भने जस्तो होइन, खोज्नु पर्ने जस्तो।
खोज्नु पर्ने सभासद होइन। यो त जहिले पनि अन्टसन्ट बोल्छन्, हामीले एउटा एउटा शब्द प्रयोग गर्ने हो। हामीलाई रासोपाका ती 182मा 182 नै उत्तम र हाई क्वालिटी हुनुपर्छ भन्ने छैन।
केही मान्छे हुनु पर्यो।
हामीलाई बिउलाई छुटाउनलाई होइन, बिउको लागि आफ्नै लागि बिउको लागि 20वटा सांसद सध्य भए पुग्छ होइन। अनि छिमेकीलाई पनि उन्नत जातको बिउ दिन्छु भने पछाडि अरू 30वटा थपेर 50जना सांसद चाहिँ राष्ट्रिय स्तरका र गम्भीर राजनीति गर्न सक्ने खाले रासोपाका 182 मध्ये 50जना निस्क्यो भने रासोपा पनि टिक्छ, देश पनि बन्छ। बाँकी 132को हामीलाई चासो छैन।
ओके, निकै महत्त्वपूर्ण समय दिनुभयो। यो निकै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी सुनसरीमा जुन किसिमका घटनाहरू घटिरहेका छन् यो तत्काल नियन्त्रण होस् र राज्य पनि यसमा जिम्मेवार बनोस् र सबैले एउटै शब्दमा सामाजिक सद्भावका लागि सबैले आफ्नो ठाउँबाट सक्दो प्रयास गरौँ। यहाँलाई पनि धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।
खास यो बेला त सबैले खासमा यो पक्ष विपक्ष भन्दा पनि यहाँ त के भयो भने जस्तो हिन्दूको बाहुल्यता बढी छ भन्दैमा अब हिन्दू धर्म मान्नेहरू हामी पनि त हिन्दू,
होइन, त्यहाँ भएको मुसलमानले पनि न्यु खोजेकै छैन।
त्यही त,
त्यहाँ त अर्को मुसलमान खोजेर अर्को अनि पैसातिर हिँड्नु।
जस्तो हिन्दू त धर्म त हामी पनि त हिन्दू मानिराखेका छौँ नि त, तर यो बेला
त्यो बकर ईदमा अहिले त्यो मुसलमान कुट्नुपर्छ भन्ने मान्छे छ नि, बकर ईदमा बाख्रा मासु पाइन्छ भने सिधै खुवाउँछु भने पछाडि उही कुद्ने खाले हो नि त त्यो।
हो त्यही त। अनि त्यो भएर अब यो बेला खालि यो पक्षधरका सङ्ख्यात्मक हिसाबले कोही धेरै होलान् कम होलान्।
यो त धुन्धुकारीको काम नि। सबै यो जाति कस्तो मजाले तिज आउँदाखेरि मुसलमान कति खुसी हुन्थे, चुरा बिक्छ बिक्छ पैसा कमाइ हुन्छ भन्ने थियो।
त्यही त।
सब जातीय विभेद घ्वाप्पै उठाइदिएर लिएर गएर सङ्गठन गर्ने नाममा अहिले जम्मैतिर अब हरकते अर्कै कुरो गर्छ। अहिले।
ठ्याक्कै बनाइदियो भने दिन्छु, बनाएन तिनीहरूले। पानी त बाहिर त सम्झिने भएको छ त।
कति रे?
कम गर, म बनाइहाल्छु, चाउचाउ खाएर जाने के।
1 घन्टा हुनुमा 50 मिनट।
ए यहाँ अफ गरिदिनु सिधा।